सम्पूर्णमा नमस्कार, म लक्ष्मण नेउपाने। यति बेला देशैभरिबाट नेकपा एमालेका, विशेष गरी नेकपा एमालेका कार्यकर्ताहरू रोडमा आएर बालेन सरकार विरुद्ध आन्दोलन गरिरहँदा एकदमै अचम्म लागेर आउँछ। शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्ने प्रतिबद्धता जाहेर गर्दै देशलाई विकासोन्मुखतर्फ लैजाने प्रतिबद्धता सहित सरकारमा झण्डै दुइएतिहाईको बहुमत ल्याएर सरकारमा गएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सुरुवात पहिलो चरणमै सरकार बने लगत्तै, सरकार बन्न नपाउँदै एमाले कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एजेन्डाहरू देखेर यिनीहरू बौलाउनुको कारण चाहिँ के त? सरकार बन्यो, सरकार बने लगत्तै कायापलट हुने होइन। केही समय पर्ख्यौँ न, केही समय प्रतीक्षा गरौँ, 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष समय दिउँ, हेरौँ भोलि बिहान जनअपेक्षा बराबरको काम भएन भने त्यति बेला चाहिँ आम नागरिकहरू, एमालेका कार्यकर्ता मात्रै होइन, कांग्रेसका कार्यकर्ता मात्रै होइन, भोलि बिहान रासोपाका समर्थकहरू पनि सडकमा उत्रिने अवस्था आउँछ, त्यो अवस्था सिर्जना हुन्छ। किनभने यति बेला झापा 5मा केपी ओलीका समर्थकहरूले पनि बालेन शाहलाई मतदान गर्नुभयो। यो अवस्था किन सिर्जना भयो भने त्यो उहाँको कर्मको फल, उहाँले जुन कर्म गर्नुभयो त्यसको परिणाम स्वरूप उहाँलाई मिलेको उपहार। त्यसैले भोलि बिहान रासोपाको सरकारले पनि, दुइएतिहाईको सरकारले पनि यो काम जनअनुरूप, जनअपेक्षा जुन छ यो जनअपेक्षा बराबरको काम गर्न सकेन भने पक्कै पनि त्यो अवस्था दोहोरिन्छ। त्यसैले पहिला काम गर्ने वातावरण सिर्जना गरौँ, तपाईँ हामी सबै मिलेर। सरकारमा गइसके पश्चात अब खालि रासोपाका समर्थकहरू र रासोपाका मतदाताज्यूहरूको मात्रै सरकार होइन, रासोपाका समर्थकहरूको मात्रै प्रधानमन्त्री बालेन शाह होइन, 3 करोड नेपाली जनताको प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ। त्यसैले हामी त्यो मानसिकता राखेर शिक्षक, कर्मचारीज्यूहरू, एउटा समाजका बुद्धिजीवी वर्गहरू, तपाईहरूले पनि आफ्नो बौद्धिकतालाई प्रयोग गरेर यति बेला के तपाईहरू सडकमा उत्रिँदा देशमा वितण्ड विध्वंस मचाउने मानसिकता बोकेर, अराजक मानसिकता बोकेर अराजक शैलीमा प्रस्तुत हुँदा यो तपाईँले ठिक गरिराखेको जस्तो लाग्छ कि यो सही हो? पक्कै पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि, क्षणिक स्वार्थका लागि मेरो स्वार्थ पुरा भएन र अर्थात् मेरो हुनेवाला स्वार्थ चाहिँ भविष्यमा मेरो पुरा हुनेवाला स्वार्थ पुरा हुँदैनन् भन्ने मनसायले तपाईहरू सडकमा नउत्रिनुहोस् यति बेला। किनभने सरकारलाई काम गर्न दिनुहोस्, काम गर्ने वातावरण सिर्जना गर्नुहोस्। राम्रो काम गर्ने व्यक्तिलाई त सहयोग गर्ने पो हो त। युवाहरूलाई नेपालमै रोजगारीको व्यवस्था सिर्जना गर्छौँ, रोजगारीको ग्यारेन्टी दिन्छौँ भनेको तपाईँहरूलाई किन चित्त नबुझ्या? शिक्षामा दलीय प्रवृत्तिको अन्त्य गर्नुपर्छ, शिक्षाको नाममा राजनीतिक भर्ती केन्द्रको अन्त्य गर्नुपर्छ भने तपाईँहरूलाई किन चित्त नबुझ्या? स्वास्थ्य क्षेत्रमा, विभिन्न कर्मचारी नियुक्ति क्षेत्रमा दलगत हिसाबले एउटा पार्टीको खल्तीबाट चाहिँ त्यहाँ कर्मचारीहरू नियुक्ति गरिने प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेको तपाईँलाई किन चित्त नबुझ्या? किनभने यसले प्रष्ट रूपमा के बुझाउँछ भने तपाईँहरू दोषी हुनुहुन्छ, तपाईँहरूको नियत नै सही छैन, तपाईँहरूको नियति नै एउटा अराजकता हो।
त्यसैले यति बेला विभिन्न आन्दोलनहरू गरेर सरकारलाई कमजोर बनाउने प्रयास गर्नुको कुनै पनि तात्पर्य रहनेवाला छैन। तपाईहरु जतिसुकै सडकमा आन्दोलन गरे पनि जे हुने छ त्यो भएरै छोड्नेछ। जे अहिलेको सरकारले गर्न चाहेको छ त्यो गरेरै छोड्नेछ, कुनै पनि हालतमा रोकावट हुनेवाला छैन। तर मात्रै के हो भने तपाईहरुले पनि यति बेला सहयोग गर्नुहोस् सरकारलाई। हो, भोलिका दिनहरूमा सरकारले जाहेर गरेको प्रतिबद्धता अनुरूप काम गर्न सकेन, जनअपेक्षा बराबर काम भएन भने त्यति बेला सडकमा उत्रिनुहोस्। त्यति बेला तपाई हामी सबै सडकमा उत्रिने अवस्था सिर्जना हुनेछ। त्यसमा आम जनताहरूले साथ, आम नागरिकहरूले साथ दिनेछ। अनावश्यकको वितण्ड मचाएर आफूले आफैलाई दुःख दिने बाटो कदापि नगर्नुहोस्। त्यसैले यदि नेकपा एमाले नेपाली कांग्रेस विगत लामो समयदेखि यतिका दिनहरूसम्म, यतिका वर्षहरूसम्म सरकारमा नगएको होइन, तीन तीन पटक, चार चार, पाँच पाँच पटक प्रधानमन्त्री भइसक्दा पनि त्यसको परिणाम स्वरूप जनताले के पाए? केही पनि पाएन। न शिक्षा, स्वास्थ्य, रोजगारी सबै क्षेत्रमा राजनीतिक दल भर्ती केन्द्र बनाइयो, पार्टीका कार्यकर्ताहरूको भर्ती केन्द्र बनाइयो। चोरी, डकैती, भ्रष्टाचार र बेथिति विसङ्गतिको वीरता बनाइयो, अखडा बनाइयो। त्यसैले अब यसको अन्त्य हुनपर्छ, सर्वसाधारण आम नागरिकहरूलाई समान रूपमा न्याय पाउनुपर्छ भनेर भनिरहँदा तपाईहरुलाई किन चित्त नबुझ्या? यसको मतलब तपाईहरुले यो राणा शासनभन्दा पनि तलतिरको, यो जुन तपाईहरुको शासन प्रणाली थियो, यो राणा शासनभन्दा पनि तलतिरको थियो, त्यहाँभन्दा पनि नीच घिन लाग्दो थियो। तपाईहरुले यही अब तपाईहरुको राणा शासनको अन्त्य हुनेदेखि त्यसै तपाईहरुले समाजमा रहेका सर्वसाधारण आम नागरिकहरूलाई श्रम शोषण गर्न पाउनु भएन, थिचोमिचो गर्न पाउनु भएन, उनीहरूका हक अधिकारमाथि आफूले वर्चस्व जमाउन पाउने अब नपाउने देखियो। त्यसैले तपाईहरु माथि राख्नु भएको। यदि त्यो मनसाय तपाईहरुको थियो र हो भने प्रष्ट तपाईहरुका कर्तुतहरूले प्रष्ट नै पारिसकेको छ, त्यो थियो नै। आगामी दिनहरूमा पनि तपाईहरु सुध्रिने बाटोतर्फ नजाने हो भने तपाईहरुको पतन निश्चित छ, हुनेवाला केही पनि छैन। अहिले थोरै बचेको त्यो थोरै अंश पनि भोलि बिहान पूर्ण रूपमा शून्य भएर जानेछ। त्यसैले अहिलेको वर्तमान सरकारलाई सकारात्मक कार्यको लागि हो, अहिलेको सरकारले गर्ने निर्णय गर्न खोजेको यो अवस्थामा सबैजना खबरदारी गरौँ, सचेत गराउँ, यस्तो गर्न हुँदैन भनेर लागि परौँ। होइन भने न्याय सबैको लागि बराबर हुनपर्छ। केपी शर्मा ओलीलाई किन अदालतमा लानै नहुने हो? सिर्फ जाँचबुझको लागि मात्र लिएको हो। उहाँलाई अहिले पूर्ण रूपमा उच्च अदालतले दोषी ठहर गरेको छैन। कानुनी इजलासमा तानिएको मात्रै हो, कानुनी प्रक्रियामा उहाँलाई अगाडि सारिएको मात्रै हो, जाँचबुझको लागि मात्रै लिएको हो। के रहेछ त यथार्थ? अनि सर्वसाधारण आम नागरिकहरूले उठाएको करलाई उनीहरूले ठुला ठुला महलहरू खडा गर्नुहुने, देश विदेशमा नेसनल इन्टरनेसनल रूपमा उनीहरूले सेयर लगानी गर्नुहुने, तर अब जनताले उठाएको करलाई जनताकै हितका लागि प्रयोग गर्नुपर्छ। त्यो अवैध धनलाई बरामद गर्नुपर्छ, त्यो अवैध धनलाई सरकारीकरण गर्नुपर्छ भनेको तपाईँहरूले किन चित्त नबुझ्या? यसको मतलब प्रष्ट रूपमा के बुझिन्छ भने तपाईँहरू स्थानीय तहदेखि नै, वडादेखि नै लोकतन्त्र मचाउने, गाउँमा स्थानीय तहमा पनि वडामा भएका सर्वसाधारण आम नागरिकहरूलाई काम गराएर उनीहरूको श्रम शोषण गर्ने, त्यहाँका जनताहरूलाई जो त्यहाँ एउटा गरिबीको रेखामुनि रहेका छन्, कृषकहरू छन्, उनीहरूलाई अझै त्यो गरिबीको रेखाबाट माथि उठ्न नदिने, जो अलिकति एउटा समाजमा आफू बाठो बनेर उनीहरूलाई शोषण गरेर फस्टाइराखेका छन् उनीहरूलाई अझै फस्टाउने र त्यो फस्टाउनको लागि प्रोत्साहन गर्ने तपाईँको नियत होइन। यो प्रष्ट भइराखेको छ। त्यसैले अब यो नियतिको पूर्ण रूपमा अन्त्य हुनेछ। यो हेक्का रहोस्, र यदि तपाईहरू साँच्चीकै बौद्धिक व्यक्ति हो भने तपाईहरूले आफ्नो बौद्धिकताका साथ, इमान्दारिताका साथ, नैतिकताका साथ यति बेला कुनै पनि आन्दोलनमा नगई आन्दोलनलाई पूर्ण रूपमा विस्थापित गरी सकारात्मक कार्यको लागि र सरकारलाई देश परिवर्तनको दिशातर्फ लैजानको लागि, देश विकासको लागि सघाउन मद्दत गर्नुहोस्। यदि होइन भने तपाईहरूलाई यो 100% अराजकता फैलाउनेहरूलाई सरकारले जसरी पनि नियन्त्रणमा लिनेछ। भोलि बिहान पत्ता साफ हुनेवाला छ, शून्यमा झर्नेवाला छ, केही पनि हुनेवाला छैन, एक दिन अस्तित्व नै मेटिएर जानेवाला छ। यो कुरा दिमागमा राख्नुहोला। धन्यवाद।